कसले चाहिँ नराम्रो भन्न सक्छ र? ल हेरौँ डाँडाकाँडा ल। आम्बो, यो डाँडामा चाहिँ जानुपर्ने थियो क्या एकचोटि। केएल एरिया। ल हेरौँ ल। यस्तो एरिया धरान जस्तै छ ल डाँडाकाँडा। ल हेर्नु त। यिनीहरू कुरा। यस्तो डेन्जर छ यो। नहेर्नै नसक्ने रहेछ त। कता गयो लालन? अब हामी यसरी छिर्ने हो त? म त डर लाग्यो सर। त्यो बाँधेको छ, निस्किनु त निस्किँदैन होला नि। Hello, good morning guys, welcome back to my YouTube channel after long time. आज फेरि एउटा सानो भ्लग बनाउँदैछु। आजको मेरो दिनचर्या कसरी बित्छ म हजुरहरूलाई सबै देखाउने छु, कहाँ कहाँ जान्छु, के गर्छु सबै देखाउने छु है त गाइजहरू। Let's see, अब उठेर म ब्रस स्रस गर्छु अनि मैले गर्नुपर्ने कार्यहरू गर्छु। त्यसपछि म के गर्छु, कहाँ कहाँ जान्छु सबै देखाउने छु है त गाइज।
2000 years later.
निस्केँ अब घुम्न जाने हो। अनि चट्टै मलेसिया यस्तो राम्रो ठाउँ छ हो। ल हेर्नु ल, यस्तो जङ्गलमा एउटा बुढो त्यहाँ तल बसेर फोनमा बोलिरहेको छ। ठिक बा? धेरै राम्रो ठाउँ छ गाइस। म चाहिँ निस्केँ अब चट्ट लाएर। खतरा जङ्गल छ हो। जङ्गलको बिचमा काम गर्नुको मजै बेग्लै। सुन्दरताको तिमी। साथीहरू, मलेसिया यति राम्रो ठाउँ, यति राम्रो ठाउँ, जङ्गलको बिचमा ड्युटी गर्नुको मजै बेग्लै। ल हेर्नुहोस्, जङ्गलै जङ्गल छ। यहाँनिर बँदेलहरू कति पाउँछ, कति जङ्गली कुखुरा पाउँछ। यसरी काम गर्छ मान्छेहरू बाहिर बाहिर बिन्दास तरिकाले। आनन्द छ। वन कुखुराहरू कराउँदैछ, वन कुखुरा च्याच्यारे च्या गर्दैछ। यता कराउँदैछ है यहाँ पर। साथीहरू, यो चाहिँ एकदमै केएलको नजिकै पर्दो रहेछ हो। यहाँदेखि केएल नजिकै देखिँदो रहेछ। केएल यो साइडमा छ, केएलको टावरहरू यहाँ देखिरहेछ।
जे होस्, यहाँदेखि केल जानलाई चाहिँ नजिकै पर्ने रहेछ हो। यस्तोमा बसेर ड्युटी गर्नुपर्ने हुन्छ। पैसा कमाउनु गाह्रो छ नि गाइस। जिन्दगीमा पैसा भन्ने कुरोले हैरान लगाउँदो रहेछ। के गर्ने, यति दुःख गरेर कमाएको सम्पत्तिले के गर्न पायो त झन् बेटर हुन्थ्यो।
सामान त किन्नु पर्यो नि त।
यस्तो
भिडियो भइरहेको यहाँ।
हैरान लाग्यो हो। मैले चाहिँ काम अब स्टप गरिदिइसकेको, त्यही भएर यसो घुम्नलाई दादाको पोस्टमा आएको। अब एकदमै गाह्रो छ,
लाइट कालो कालो यो लगाउनु आँट्यो नि त्यहाँ।
यस्तोमा बसेर ड्युटी गर्नुपर्छ गाइस। सेक्युरिटीको जिन्दगी भनेको यस्तै अल्झिएको छ।
मैले यसको ब्लग हेरिरहेको छु।
के गर्नु।
सुरक्षाको
हाम्रो तेज सर एकचोटि हाई गरिदिनुहोस् न।
यहाँ सुरक्षाको सुरक्षा
यस्तो छ हाम्रो सेक्युरिटी लाइफ गाइस।
सुरक्षा केसी।
यस्तो यो डाँडा काँडा हेर्दाखेरि अति बबाल लाग्छ मलेसिया चाहिँ। जे होस्,
ल ल
के भन्दैछ
त्यसलाई देखाइदिनु ल भन्दै रहेछ यो ठाउँको सरलाई। नकेको बाउको घर है।
अबुई, घर त यहाँ त छोडिदिउँ न, यस्तो राम्रो राम्रो घरहरू हुन्छन्। क्लोकिङ पोइन्ट यस्तो पो हो,
हजुर आउनु।
चरक्कै घाम चर्किया छ।
देखेको सिसा सिसामा के उताको
हजुर चरक्कै घाम चर्किरहेछ। ठिक छ, एक्सर्साइज हुन्छ, कहिले कहिले हिँड्नु नि पर्छ।
रेजर्भेसन सकेकै छैन।
तपाईँहरूको पनि यहाँ ग्रुप छ हो?
हजुर
ग्रुपमा फोटो खिच्दै लाउनु पर्ने।
यो केटाहरू भिजिटरहरू गइरहेको छ यसमा। यो यहाँको मेन दातो चाहिँ अफिसतिर।
दाँत त अर्को त हुनु पर्यो नि, यतिको भएन भने त नि।
ए खतरा गाडी चाहिँ भित्र राखेको रहेछ त्यो।
यो गाडी यस्तो महँगो पर्छ, यो माथि त्यो कछुवा जस्तो देखिँदैछ नि,
उता कछुवा जस्तो पनि छ।
खतरा खतरा महँगो पर्दो रहेछ। हेर गाडी यो कछुवाहरू जस्तो।
रेन्ज रोभरहरू चाहिँ भित्र राखेको छ। म यता जाँदै गर्नु, म यहाँ हाने।
यो साइडमा हो। ल साथीहरू, जे होस् हाम्रो सरहरूको ड्युटी गर्ने ठाउँ चाहिँ बबाल दामी छ। मेरो चाहिँ धेरै टाढा थियो, हिजो मात्रै म यता आयो। जे होस् मलाई यो ठाउँ चाहिँ अति बबाल लाग्यो, चिसो पनि त्यस्तै होइन। मलाई आज राति जाडो भएर जाडो खप्दा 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 बिहान उठेर ओढ्ने ल्याएर ओढेर सुतेको।
हिजो र आज त दिउँसो घाम लागेर पो त सर, नभए त ओहो
तपाईँ उठिसक्नु भएको थिएछ, म चाहिँ अति खपिएर पनि भएन क्या, आम्बो अति जाडो भयो।
कम जाडो हुन्छ।
अनि त्यहाँदेखि यहाँको घरहरू चाहिँ यतिको राम्रै रहेछ, अरू ठाउँ त घरहरू पनि कस्तो खाल बना हुन्छ हौ सर।
सबैमा प्रायः साइडको मुनि अन्डरग्राउन्ड
यो हाम्रै झन्डै अन्डरग्राउन्ड पो छ यहाँ।
उतापट्टि गइरहेको छ नि त, यो साइडको तल्लो साइडको सबै एक तला चाहिँ अन्डरग्राउन्ड। यता त हाम्रो छैन, क्लकिङ छैन, उयो यसो घुम्ने मात्रै हो।
साथीहरू ठ्याक्कै भयो, तपाईँहरूलाई नेपालको एउटा जग्गा म देखाउँछु तपाईँहरूलाई। त्यो कुन जग्गा हो म भरे तपाईँहरूलाई भन्छु होइन, अति बबाल छ, दामी छ। साल बिहान अब उठेर ब्रस स्रस गर्छु भने ब्रस गर्ने बिर्सेछु यार। अब उठेर म ब्रस स्रस गर्छु।
सानो यो जङ्गली मौरी के अरे फुत्का पालेको कि
यो के अरे सानो सानो हाम्रोतिर कठ्यौरी भन्छ।
कठ्यौरी।
बच्चाहरूको खेल्ने ठाउँ पनि दामी रहेछ। बच्चाहरू खेल्ने ठाउँ नै होइन यो?
हजुर हजुर, सब चाइनिजहरू भएर है, एउटा बच्चा खेल्नु आउने होइन, सब उनीहरूको भित्रै हुने रहेछ। कोही आउँदै आउँदैन यहाँ।
यस्तोमा खेल्न आउने भनेको मलाई योहरू त्यो हुन्छ नि, त्यो यसो कमायो खायो लुटी ल्यायो भुटी खायो अर्को मात्रै हो क्या। यस्तोमा खेल्न आउने भनेको।
हामीले पानी चाहिँ यहाँनिर लिन्छौँ कि मूलको पानी डाइरेक्ट यहाँ आउँछ पाइप त्यही थाहा।
ए आम्बो, ल मलेसियालाई कसले चाहिँ नराम्रो भन्न सक्छ र? ल हेरौँ डाँडा काँडा। ल आम्बो, यो डाँडामा चाहिँ जानुपर्ने थियो क्या एकचोटि। हेरौँ त, कसैले भन्न सक्छ यहाँनिर केही डाँडाहरू छैन भनेर। यो चाहिँ यो जङ्गल चाहिँ ठ्याक्कै केलको अपोजिट साइडमा पर्छ।
त्यहाँ माथि फेरि यस्तै प्ले ग्राउन्ड छ माथि।
त्यहाँ माथि पनि उतो डाँडामा।
बिहानै 6 बजी नै मान्छे पुगेर हल्ला गरिरहेको हुन्छ।
आम्बो,
तपाईँलाई अब टावर चलाउनु
मान्छेहरू त्यसै 20 वर्ष 22 वर्ष बस्छ त मलेसियामा। साउदीतिर त बस्छ त्यस्तो गर्मीमा त।
के यत्रो घुम्नु है।
हुन्छ सर। आमा कस्तो दामी ठाउँ यार यो त, चट्ट डाँडै डाँडा आनन्दले बबाल। साथीहरू अब यहाँ माथि चढ्नुपर्छ। यहाँ माथि चढेर एकचोटि हेर्नुपर्ने हुन्छ, यहाँको वातावरणहरू एकचोटि निहाल्नु पर्ने हुन्छ हो। अनि त्यहाँदेखि के हो कस्तो हो भनेर थाहा हुन्छ कि कसो।
यसमा चाहिँ कालो
यसरी हिँडेर टक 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 जानुपर्ने हुन्छ। यहाँ माथि चढेर चट्ट वातावरण निहाल्नु पर्ने हुन्छ।
हेर्नुहोस्, केल केल
आम्बो, ल म तपाईँहरूलाई एउटा जग्गा देखाउँछु है, केल एरिया। ल हेरौँ ल, यस्तो दामी छ, यस्तो दामी छ। अर्को कुरो तपाईँलाई धरान भन्ने सहरमा देखाउँछ, मलेसियाको धरान, ठ्याक्कै धरान जस्तै छ है सर।
ठ्याक्कै
ल यो एरिया धरान जस्तै छ। ल डाँडा काँडा, ल हेर्नु त, यिनीहरू कुराहरूले पनि याद दिलाउँछ। ल यता जङ्गल हेर्नु है, जङ्गल।
टोपी त फुस्किसकेछ त।
साथीहरू मलेसिया यस्तो ब्युटिफुल आज अनुभव गर्नु पाएँ मैले। यस्तो डाँडामा सर म आएकै थिइनँ नि। यसरी मलेसियाको यसरी यो केलहरू यसरी यस्तो नजिकबाट मैले निहाल्न पाएकै थिएन। खालि त्यो ड्युटी रुम, ड्युटी रुम।
यहाँ चाहिँ रमाइलो डाँडा छ कि
अति बबाल लाग्यो मलाई
राति आउनुपर्छ भरे, राति पनि भिडियोको लागि आउनुहोस् न। ओहो, लाइटिङले गर्दाखेरि सब के
यस्तो जङ्गलहरू। यो उता गल्फतिर जाने मान्छेहरूले उतै जस्तो सोचे, अरे मलेसियामा त रुखपात जङ्गल पनि हुँदो रहेछ भन्छ है। यहाँनिर यार मान्छे खाइ मार्ने मच्छरहरू हुन्छ यार जङ्गलमा।
हेर्नु न, ठ्याक्कै धरान देख्दैन,
ठ्याक्कै धरान हो, ठ्याक्कै धरानलाई हेर्नुहोस् है, ठ्याक्कै धरान।
माथि जङ्गल होइन, उँधो हेर, ठ्याक्कै उँधो हेर,
ल धरान जस्तै छ यो एरिया। ल डाँडा पाखा हेर्नु, त्यो भेडेटारको डाँडाहरू हेर्नु, अनि चिलहरू पनि उडिरहेछ।
चिलहरू उडिरहेको
यस्तो बबाल छ, एकदमै दामी। यसरी कुना कप्चा क्लोकिङ राखिदिएको हुन्छ, कुना कप्चा हेर्दै क्लोकिङ हान्नुपर्ने हुन्छ हो। अन्त घाम पानी सेक्युरिटीलाई केही पनि होइन क्या, त्यो भनेको सेक्युरिटीको लागि केही पनि होइन। जस्तो जुनसुकै अवस्थामा पनि ड्युटी पुरा गर्नुपर्ने हुन्छ, त्यो चाहे घाम आओस् चाहे पानी आओस्।
बाँसहरू देख्छ है,
पानी ट्याङ्की यहाँनिर कहाँ पो छ भन्दै थियो हाम्रो दादा।
पर यहीँ छ त्यहाँदेखि ठ्याक्कै देखिन्छ, पल्लो कर्नरबाट पनि देखिन्छ।
ए ए ए यसरी कुना कप्चा। ल यो पाउँदो रहेछ त यहाँ पनि।
यहाँ घरकोले माथि फलाउँछ कि अनि छाड्दै यता फ्याँकिदिन्छ, टन्नै छ यहाँ माथितिर।
उसको काँडा चाहिँ नहुने है।
काँड चाहिँ खासै नहुँदो रहेछ।
यो उहाँहरूले सब्जी खाँदो रहेछ नि त,
त्यही त म देख्छु यार खाएको यार।
के अरे यो मलैयाहरूले पनि खाँदो रहेछ, अनि चाइनिजहरूले पनि खाँदो रहेछ। यो उसको पातलाई मजाले छिलेर क्या यो साबा भनेको साबा यो ड्याम हो। यो कुकुर डेन्जर छ,
ए ए
चुप, यस्तो डेन्जर छ यो, नहेर्नै नसक्ने रहेछ त। कता गयो लालन? अब हामी यसरी छिर्ने हो त, म त डर लाग्यो सर।
होइन होला, के हो?
लाग्यो भनेपछि त फेरि यसरी घुम्नुपर्छ तपाईँ, म यताबाट क्लोकिङ फेरि यसरी हान्नुपर्छ।
त्यो बाँधेको छ, निस्किनु त निस्किँदैन होला नि, निस्किँदैन भने त केही पनि हुँदैन।
निस्किँदैन, घुम्दै।
म छिरिहालेँ यार, हत्तेरिहालेँ, चोक्टा निकाल्दियो नि छैन, मेरो साथै उडाइदियो यार यो कुकुरले। छ्याट,
अब
कता गएछ लालन चाहिँ?
ए अहिले त घरमा नाइट ड्युटी हो नि त।
ए दिमाग, म त ड्युटीमा पो छ भनेर आज सुतिसक्यो त अघि नै।
ए घरमा उभिएर बस्छ, उभिएर बस्छ के ऊ उभिएर बस्छ त त्यति नै हो।
उसले नै नुहाइदिने हो यो कुकुरलाई।
टक्कै यसो घुम्ने घरिघरि
खाना कसले दिन्छ त यो कुकुरलाई? उसले दिएर गयो होला कि?
उसले नै हो।
ए
यहाँ नि कुकुरै छ ऊ।
खालि कुकुरहरू मात्रै रहेछ यार, नर्नगतिको कुकुरहरू पड्काइदिनु जस्तै रिस उठिसक्यो।
यो 21 माथि छ डेन्जर डेन्जर कुकुर दाजु थियो नि, यत्रो थियो यार बाघहरू जस्तै।
हजुर हत्तेरिकन यो हाम्रो कुकुरले चाहिँ मलाई साह्रै सातो लगिदियो यार।
आउला जस्तै गर्छ त नयाँ मान्छेलाई त त्यस्तै हुन्छ।
राति पनि 24 घन्टा त त्यहीँ बस्ने हो।
राति उसले घुमाउँछ ऊ लालनले,
ए हत, मलाई डर लाग्यो यार।
उसलाई तानेर घिसारेर लान्छ नि बल गऱ्यो भने त लालनले डन्ठा देखाएर
अनि नयाँ मान्छे आयो भने आम्बो यार, यो कुकुरदेखि म नडराउने मान्छे यार, आज लास्टै डर लाग्यो। कस्तो चुपो लागौँला चाहिँ गर्छ नि, त्यहाँदेखि झम्टिने झ्याम्मै हो।
त्यो गयो।
आम्बो म त साथै गयो।
साथीहरू, आजको भिडियो चाहिँ लगभग लगभग अन्त्य गर्दैछु।
अब।
हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो? यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र मेरो युट्युब च्यानललाई माया गरिदिनु होला। हजुरहरूको एक लाइकले मलाई अझै पनि भिडियो बनाउने प्रोत्साहन मिल्छ। त्यसैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। फेरि नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। Thank you so much and thank you so much for watching my video.